आगामी असोज पहिलो साता धरानमा 3 दिने तेस्रो आमन्त्रित अन्तर्राष्ट्रिय सञ्जीवनी फुटसल प्रतियोगिता हुने भएको छ। धरान 13 स्थित सञ्जीवनी केन्द्रले आइतबार पत्रकार सम्मेलन गर्दै असोज 3, 4 र 5 गते प्रतियोगिता आयोजना गर्ने जानकारी दिएको हो। दुर्व्यसनीमा फँसेका तथा छुटेका युवाहरूलाई सहजीकरणका लागि साथै भाइचारा कायम गर्ने उद्देश्यले फुटसल प्रतियोगिता गराउँदै आएको सञ्जीवनी केन्द्रका अध्यक्ष सम्पूर्ण ताम्राकारले जानकारी दिनुभएको छ। उहाँका अनुसार यो वर्ष रिकभरीहरूको मात्र प्रतियोगिता हुनेछ। प्रतियोगितामा open recovering team, veteran team र महिला टिमको छुट्टा छुट्टै प्रतिस्पर्धा हुने जानकारी दिनुभयो। महिलाको पहिलो पटक प्रतियोगिता हुन लागेको हो। भेटरान टिममा 40 वर्ष पुगेका 2 जना र बाँकी खेलाडी 42 वर्ष माथिका हुनुपर्ने आयोजकले जनाएको छ। प्रतियोगितामा धरान, पोखरा, काठमाडौँ, चितवन, झापा, मोरङसँगै भुटान, सिलिगुडी, सिक्किम, दार्जिलिङ, गान्तोकबाट पनि टिमहरू सहभागी हुने अध्यक्ष ताम्राकारले जानकारी दिनुभएको छ। प्रतियोगितामा ओपन रिकभरिङतर्फ विजेताले पुरस्कार नगद 2 लाख, उपविजेताले नगद 1 लाख सहित ट्रफी, प्रमाणपत्र र मेडल पाउने आयोजकले जनाएको छ। त्यस्तै भेटरानतर्फ प्रथम पुरस्कार नगद 50,000, दोस्रो पुरस्कार 30,000 र तेस्रो पुरस्कार 20,000 रुपियाँ प्राप्त गर्ने अध्यक्ष ताम्राकारले बताउनु भएको छ। महिलातर्फ प्रथम पुरस्कार 20,000 र दोस्रोलाई 10,000 दिने पनि उहाँले बताउनु भएको छ। प्रतियोगितामा व्यक्तिगत पुरुषतर्फ उत्कृष्ट खेलाडी र गोलकिपरले जनही 5,000, ट्रफी र प्रमाणपत्र पाउने आयोजकले जनाएको छ। ओपन रिकभरीतर्फ सेमी फाइनलदेखि म्यान अफ the match पुरस्कार प्रदान गर्ने र प्रतियोगिताको कुल अनुमानित लागत 15 लाख रहेको पनि आयोजकले जनाएको छ। सञ्जीवनी केन्द्र युवाहरूलाई लागु औषध दुर्व्यसनीबाट मुक्त गराउन तथा परामर्शका लागि स्थापना भएको संस्था हो। यो संस्था 2065 सालमा स्थापना भएको थियो। यस संस्थाको कार्यालय धरान उपमहानगरपालिका वडा नम्बर 13 मा रहेको छ। केन्द्रले हालसम्ममा धरान, पोखरा, काठमाडौँ, मोरङ, झापा लगायतका भारतका विभिन्न स्थानका लागु औषध दुर्व्यसनीमा फँसेका 2000 भन्दा बढी युवाहरूलाई परामर्श तथा सेवा उपचार दिइसकेको छ।